जय मसीह। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा म अब तिम्रो मुखबाट कुनै कुवाक्य ननिक्लियोस् भन्ने सम्बन्धी बाइबलका केही पदहरू वाचन गरिदिनेछु। विशेष गरी हाम्रो यो जिब्रो धेरै राम्रो कुरा पनि निकाल्छ, हाम्रो यो ओठमुखले परमेश्वरको महिमा पनि गर्छ, यसले परमेश्वरको स्वरूपमा बनेका मानिसहरूको विरोध पनि गर्न सक्छ। तसर्थ हाम्रो मुखबाट हाम्रो जिब्रोले कस्तो कुरा बोल्नुपर्छ भन्ने कुरालाई म आज तपाईहरुको बीचमा मेरो मुख र जिब्रो मात्र देखाएर केही पदहरू बोलिदिनेछु। यहाँ यसरी लेखेको छ, हितोपदेश 21:23 आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ है। हितोपदेश 21:23 अनि एफिसी 4:29 भन्छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्। हाम्रो मुखबाट कुनै किसिमको कुवाक्य निस्कनु हुँदैन। हितोपदेश 10:19 भन्छ, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो है। हितोपदेश 10:19 अनुसार आफ्नो जिब्रोलाई कन्ट्रोल गर्ने मानिस बुद्धिमान मानिस हो। अनि त्यसै गरी पहिलो कोरिन्थी 1:5 भन्छ, किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। हामी परमेश्वरका जन हौँ र हाम्रो बोली वचनबाट अरूलाई आशिष मिलोस्। हाम्रो बोली वचन ले कसैलाई पनि चोट नपुर्याओस् र हाम्रो बोली वचन सुनेर मानिसहरू प्रभुलाई विश्वास गरून्, त्यस्तो खालको बोली वचन बोल्नुपर्छ। भजन सङ्ग्रह 34:13 भन्छ, आफ्नो जिब्रोलाई खराबी र आफ्नो ओठलाई झुट बोल्नबाट अलग राख। हाम्रो मुखबाट सत्य कुरा निस्किनुपर्छ, झुट कुरा होइन। तपाईको मुखबाट सत्य कुरा बोलिराख्नु भएको छ कि झुट कुरा, तपाईले आफैले इभ्यालुएसन गर्नुहोस्, तपाईले आफ्नो जिब्रोको आफैले मूल्याङ्कन गर्नुहोस् प्रियहरू। अनि त्यसै गरी पहिलो यूहन्ना 3:18 भन्छ, वचनमा मुखले मात्र हामी प्रेम नगरौँ। कतिजनाको बानी र स्वभाव हुन्छ मुखले मात्र प्रेम गर्ने, मुखले मात्र राम्रो बोल्ने, तर व्यवहार चाहिँ एकदमै खराब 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 गर्ने, तर त्यसो चाहिँ गर्नु हुँदैन। र तपाईको जिब्रो सत्य छ, अर्थात् तपाईको छली जिब्रो छ, तपाईले सच्याउनुहोस्। हुन्छ प्रियहरू, छोटो वचन सुनाइमा प्रभुले आशिष दिनु। धेरै धन्यवाद। जय मसीह। जय मसीह। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरूको लागि मैले आज नर्क सम्बन्धी छवटा वचनको खण्ड, वचनका पदहरू पढिदिनेछु र नरक सम्बन्धी तपाईलाई कसैलाई शङ्का लागेको छ भने यो कुरा प्रश्न हुनेछ। एक नम्बरमा छ, र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरेको अनन्त आगोमा जाऊ है। दियाबलस भनेको शैतान र त्यसका दूतहरूको लागि तयार पारेको हो नरक है, मत्ती 25:41 अनुसार। अनि त्यसै गरी दुईमा हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ, प्रकाश 1:8। अब नरकमा त्यस्ता मान्छे जान्छन्, हत्याराहरू जान्छन्, व्यभिचारीहरू जान्छन्, जादुगर जान्छन्, मूर्तिपूजक जान्छन्, झुटा बोल्नेहरू, सबैको भाग चाहिँ यहीँ के हो, नरकमै हो प्रियहरू। अनि तेस्रोमा छ, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, मत्ती 25:46 अनन्त दण्डको भागीदारहरू पनि नरकमा जान्छन्। चौथोमा छ, दुष्टहरू चाहिँ पातालमै फर्केर जानेछन्, सबै जातिहरू जसले परमेश्वरलाई बिर्सन्छन्। परमेश्वरलाई बिर्सनेहरू पाताल भनेको यहाँ नरक हो, नरकमा जानेछन्, भजन सङ्ग्रह 9:17 अनुसार। पाँचमा छ, बेत लगाएर त्यसलाई सजाइदै र त्यसको प्राण मृत्युदेखि बचा है। हितोपदेश 23:14 अनुसार कतिपल्ट हामी हाम्रो नजिकको मान्छेलाई अर्थात् हाम्रो छोराछोरीलाई नरकबाट जानबाट रोक्नको लागि हामी बेत छडी पनि लाउन सक्छौँ। अनि छमा छ, र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछ, त्यहाँ मानिसहरू रुनेछन्, दारा किन्नेछन्, मत्ती 13:42 अनुसार नरकको आगोमा के हुन्छ, भट्टी हुन्छ, आगोको भट्टी हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ, दारा किटाइ हुन्छ, रुवाई हुन्छ, त्यहाँ दुःख र पीडा धेरै हुन्छ। प्रियहरू, नरक सम्बन्धी यो छवटा हेल सम्बन्धी छवटा पदहरू सुनेर तपाईँ आशिषित हुनुभयो भने तपाईँले हामीलाई युट्युब च्यानल जय मसीह टिभीमा गएर हेर्न सक्नुहुन्छ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह। देश विदेशबाट जय मसीह टिभी हेरिरहनुभएका दर्शकहरू, तपाईहरूको बीचमा म आज स्वर्ग सम्बन्धी सातवटा बाइबलका पदहरू वाचन गरिदिनेछु र स्वर्ग सम्बन्धी बाइबलीय वचन हेर्न चाहनुहुन्छ भने तपाईले हामीलाई युट्युबमा सर्च गर्नुहोस्, जय मसीह टिभी या वीरेन्द्र धर्मेश भनेर तपाईँले हेर्नुभयो भने त्यहाँ मेरो सयौं भिडियोहरू भेट्नुहुनेछ, तपाईँहरू आशिषित पनि हुनुहुनेछ। 1 नम्बरमा तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ, भजन सङ्ग्रह 16:11। 2 मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, यूहन्ना 14:2। 3 हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ, दोस्रो कोरिन्थी 5:8। 4मा तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जसमा धार्मिकताले बास गर्दछ, दोस्रो पत्रुस 3:13। 5मा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो, उत्पत्ति 1:1। 6मा छ किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा नै मानिसहरूमा अरू कुनै नाउँ दिएको छैन, प्रेरित 4:12। 7मा स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार र अविनाशी विशुद्ध र नोइल्याउने किसिमका छन्, पहिलो पत्रुस 1:4। प्रियहरू, यो स्वर्ग सम्बन्धी सातवटा पद सुनेर तपाईँ आशिषित हुनुभयो भने तपाईहरूले जय मसीह टिभीलाई युट्युबमा सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह। नमस्ते, प्रियहरू, म आज तपाईँहरूको बिचमा परमेश्वर यानि कि गडसँग सम्बन्धित 9वटा बाइबलबाट पदहरू वाचन गरिदिनेछु र त्यो दृश्यहरू डिटेलमा हेर्न चाहनुहुन्छ भने जय मसीह टिभीको युट्युब च्यानलमा जानुहोस्। अनि अब संसारमा कतिजना मानिसले परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वरलाई कसले बनायो भनेर मूर्ख मूर्ख क्वेसन गर्दछन्। बाइबलले भन्दछ, मूर्खले आफ्नो मनमा भन्छ त्यहाँ परमेश्वर छैन, त्यहाँ ईश्वर छैन है। मूर्ख मान्छेले मात्र ईश्वर छैन भन्छ, तर बुद्धिमान मान्छेले, अनन्त रूपमा बुद्धि भएको मान्छेले परमेश्वरमाथि विश्वास गर्छ। तसर्थ जब यूहन्ना 1:14 पढ्दछौँ, त्यहाँ लेखेको छ, अनि वचन देहधारी हुनुभयो है, वचन नै शरीरमा प्रकट भयो भन्दछ है। व्यवस्था 7:9 भन्छ, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर है, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उत्पत्ति 2:7, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो। अब मानिसलाई बनाउने परमेश्वर हुनुहुन्छ भने परमेश्वरलाई कसले बनायो भन्ने त्यो चाहिँ मूर्ख मानिस नै हो है। त्यो मानिसलाई बनाउनु भयो परमेश्वरले। अब त्यो माटोले बनाएको मानिसले प्रश्न गर्दैछ कसले परमेश्वरलाई बनायो भनेर, सिल्ली क्वेसन गरेको अलि सुहाउँदैन है। हितोपदेश 3:19 भन्छ, बुद्धिले परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो है। अनि यशायाह 44:24 भन्छ, म परमप्रभु हुँ जसले सारा थोकलाई बनाउनु भयो। परमेश्वरले साराका सारा यावत थोकहरू बनाउनु भयो, बाइबलले भन्दछ है। परमेश्वरले बोलेर आकाश बनाउनु भयो, स्वर्ग बनाउनु भयो, परमेश्वरले बोलेर पृथ्वी बनाउनु भयो, परमेश्वरले मानिसलाई पनि बनाउनु भयो। हरेक कुरा परमेश्वरले बोलेरै बनाउनु भयो, दिनदेखि रातसम्म हरेक कुरा है। अनि गन्ती 23:19 भन्छ, परमेश्वर ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न है। मानिसहरू धेरै ढाँट्छौँ, छलकपट गर्छौँ है। अहिले कतिजना जवान मान्छेलाई सोध्नुहोस्, तपाईँको कति तलब खानुहुन्छ भन्दाखेरि थोरै तलब खानेले धेरै खान्छु भन्छ, धेरै खानेले थोरै खान्छु भन्छ, प्राय झुटो बोलिहाल्छ है। त्यो मानिस चाहिँ झुटो बोल्ने स्वभावमा हुन्छ, पापी स्वभाव हुन्छ भने परमेश्वर चाहिँ साँचो बोल्नुहुन्न। उहाँ कहिले पनि परमेश्वरले गर्न नसक्ने कुरा भनेको एउटै कुरा हो, झुटो बोल्न नसक्नु। झुटो बोल्नै सक्नुहुन्न परमेश्वरले है। अनि त्यसै गरी मलाकी 3:6 भन्छ, म परमप्रभु हुँ, कहिले परिवर्तन हुँदैन। परमेश्वर कहिले परिवर्तन हुँदैन है। मानिस परिवर्तन हुन्छ। म जब एकदमै जवान थिएँ, मेरो एकदमै राम्रो कपाल थियो। अहिले त सबै कपाल खसेर मेरो के भएछ, परिवर्तन भए जस्तो है। मानिस त्यसरी परिवर्तन हुन्छ प्रियहरू, तर परमेश्वर कहिले परिवर्तन हुनुहुन्न है। अनि त्यसै गरी व्यवस्था 32:4 भन्छ, न्याय र सत्य उहाँ हुनुहुन्छ। न्याय र सत्य परमेश्वर मात्र हुनुहुन्छ। अनि परमेश्वर मात्र न्याय हुनुहुन्छ, जस्टिस एन्ड ट्रुथ परमेश्वर मात्र। अनि 9:1-7 भन्छ, परमप्रभु असल हुनुहुन्छ, दुःख समयमा उहाँ नै शरणस्थान हुनुहुन्छ है। हामी हाम्रा मानिसहरू कतिपल्ट हामीलाई सुखको समयमा मात्र साथ दिन्छन्, तर दुःखको समयमा उनीहरू बिर्सन्छन्, उनीहरू हामीबाट टाढा हुन्छ। तर परमेश्वर चाहिँ हाम्रो हरेकपल्ट हाम्रो साथमा हुनुहुन्छ। आमेन। र तसर्थ प्रियहरू, यो 9वटा पद परमेश्वर सम्बन्धी मैले तपाईँलाई वाचन गर्दै तपाईँहरूले हेरेर आशिष हुनुहोस्। जय मसीह। देश विदेशबाट हामीलाई हेरिरहनुभएका प्रियहरू, तपाईँहरूको बीचमा फेरि म टिकटक मार्फत निरन्तर वचनको सेवा गर्दैछु र यो टिकटकमा छोटो भिडियो बनाउनु पर्ने बाध्यता भएको कारण म यहाँ व्याख्या गर्ने छैन। तपाईँहरू वचनको व्याख्या हेर्न चाहनुहुन्छ भने जयमसीह टिभीको युट्युब च्यानलमा जानुहोस्। जयमसीह टिभी या वीरेन्द्र धनुषे भनेर तपाईँले सर्च गर्ने बित्तिकै भेट्नुहुनेछ। र म आज तपाईँहरूको बीचमा पर्सनल डिसिप्लिन, व्यक्तिगत अनुशासन सम्बन्धी 5वटा पद पढ्न चाहन्छु र यी पदहरू र यो पर्सनल डिसिप्लिन सम्बन्धी मैले युट्युबमा वचन पनि बोलेको छु र त्यहाँ हेरेर तपाईँ आशिषित हुनुहोस् भनेर म भन्न चाहन्छु। 1 नम्बरमा छ, सबै ताडना सुरुमा सुखद हुँदैनन् तर दुखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हिब्रू 12:11। 2मा पर्खालहरू भत्किएको नगर झैँ आत्मसंयम नभएको मानिस हो। हितोपदेश 25:28। 3मा किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7। 4मा तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई वशमा राख्दछु, न त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। पहिलो कोरिन्थी 9:27। 5मा अल्छीले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। हितोपदेश 13:4। प्रियहरू, व्यक्तिगत जीवनमा अनुशासन धेरै महत्त्वपूर्ण छ। यदि हाम्रो जीवनमा अनुशासन भएन भने हामी सफलता प्राप्त गर्न त्यति सक्दैनौँ। र व्यक्तिगत जीवनमा अनुशासन भयो भने हाम्रो खानाको कुरा ठिक समयमा खाने, ठिक समयमा पढ्ने, ठिक समयमा सुत्ने कुराबाट पनि हामी धेरै आशिषित हुन सक्छौँ। र प्रियहरू, हाम्रो यो जयमसीह टिभीको युट्युब च्यानल पनि छ। हाम्रो च्यानललाई युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।